मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई घरमै स्वादिष्ट अण्डा पकौडा कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। अण्डा खानु हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ, किनभने यसमा शरीरलाई चाहिने क्याल्सियम, आइरन र प्रोटिन जस्ता पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। त्यसैले मानिसहरूले अण्डाको विभिन्न परिकारहरू बनाएर खाने गर्दछन्। आज हामी सोही मध्येको अण्डा पकौडा बनाउने विधि सिकाउँदैछौँ। लागौँ है त अण्डा पकौडा बनाउन चाहिने सामग्रीहरूतर्फ। बोइल गरेर काटेको अण्डा, बेसन, चामलको पिठो, हरियो काटेको धनियाँ, नुन स्वादअनुसार, चाट मसला, रातो धुलो खुर्सानी, अदुवा लसुनको पेस्ट, तेल। सबैभन्दा पहिले एउटा बोलमा बेसन, चामलको पिठो, चाट मसला, अदुवा लसुनको पेस्ट, धुलो खुर्सानी, नुन र हरियो धनियाँको पत्ता मिक्स गरेर थोरै पानी हालेर चम्चाले राम्ररी मोल्नुहोस्। त्यसपछि उक्त मिश्रणलाई पानीमा घोल्दै बाक्लो झोल बनाउनुहोस्। अनि अघि काटेर तयार पारेको अण्डालाई उक्त बाक्लो झोलमा डुबाउनुहोस्। त्यसपछि अब ग्यास अन गरेर एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि अब त्यसमा अघि बाक्लो पिठोको झोलमा मिसाएको अण्डालाई चम्चाले निकाल्दै तेलमा फ्राई गर्नुहोस्। यसरी नै सबै अण्डालाई मध्यम तापमा तेलमा दुवैपट्टि फर्काएर मजाले फ्राई गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अण्डाको पकौडा तयार भइसकेको छ। तपाईलाई पनि हाम्रो रेसिपी हेरेपछि खाउँ खाउँ लाग्यो होला हैन? तपाईले यस्तै सजिलै तरिकाले घरमै अण्डा पकौडा बनाएर खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै मिठा मिठा परिकारको भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि बेल आइकनलाई दबाउनुहोस्।